गर्नमा सदा जागरुक भएर बस्ने गर्छन्। इन्द्रबाट प्रकाशमान अग्नि, अग्निबाट वरुण, वरुणबाट प्रजापतिले चाहिँ यो दण्ड प्राप्त गरे। यस प्रकार दण्डको चाहिँ गुरु परम्पराको यहाँ चर्चा गर्नुहुन्छ। एउटा परम्परा के भयो त भन्दाखेरि यता सूर्यबाट सूर्य हुँदै यस प्रकार चाहिँ पृथ्वीका राजाहरूमा आयो। अर्को भने के भयो, यता चाहिँ भृगु आदि हुँदै चाहिँ यस प्रकार अङ्गिरा मरिची आदि हुँदै एउटा सूर्यतर्फ एउटा इन्द्रतर्फ गयो। जो सूर्यतर्फ आयो त्यो सूर्यपुत्रहरूले पृथ्वीमा प्रचारित गरे भने अर्को जो इन्द्र हुँदै आयो भगवान विष्णु, विष्णुबाट यस प्रकार चाहिँ अङ्गिरा आदि हुँदै भृगु आदि हुँदै त्यो चाहिँ के भयो त भन्दाखेरि प्रकाशमान अग्नि, अग्निबाट वरुण, वरुणबाट प्रजापति, यस प्रकार चाहिँ त्यो परम्परा बन्दै आयो। सम्पूर्ण जगतको शिक्षा दिने त्यो धर्म प्रजापतिले चाहिँ यो दण्ड ग्रहण गरेर प्रजाको रक्षाका लागि सदा जागरुक भएर रहने ब्रह्मपुत्र सनातन व्यवसाय नाम गरेका जो पुत्र छन् ती पुत्र चाहिँ दण्ड, ती पुत्रले चाहिँ यो दण्ड धर्मबाट लिएर लोक रक्षाका लागि जागृत भइरहन्छन्। अनि यिनै व्यवसायले चाहिँ यही दण्ड फेरि के गरेका थिए भने तेज नाम गरेका देवतालाई प्रदान गरे, जो चाहिँ यस प्रकार त्यो जगत दण्ड चाहिँ त्यो दण्ड धारण गरेर यस प्रकार जगतको रक्षा गर्छन्। अनि तेजबाट औषधि, औषधिबाट पर्वत, पर्वतबाट रस, रसबाट निऋति, निऋतिबाट ज्योति, यस प्रकार दण्ड चाहिँ हस्तगत हुँदै गयो। लोक रक्षाका लागि सबै जागरुक हुँदै गए। जसले यो दण्ड धारण गरेका छन् ती सदा लोकको रक्षामा लागेका छन्। जस्तो औषधि, यिनले चाहिँ के गर्छन्, अन्य व्यक्तिहरूलाई यस प्रकार हानि नोक्सानी गराउने अनेक जीवाणुहरूलाई मारेर रोग आदिलाई दण्डित गरेर व्यक्तिलाई स्वस्थ बनाउँछन्। यस प्रकार ज्योतिहरूले चाहिँ अन्धकारलाई निमेट गराएर चाहिँ व्यक्तिहरूलाई अन्धकार एवं ज्ञानवान बनाउँछन्। यस प्रकार चाहिँ जसले दण्ड धारण गरे ती सबै लोक रक्षाका लागि जागरुक भएका छन्। ज्योतिहरूबाट दण्ड ग्रहण गरेर वेद प्रतिष्ठित भए। वेदबाट फेरि भगवान हयग्रीवले नै यो दण्ड चाहिँ लिनुभयो। जब वेदको उद्धार गर्न भगवान हयग्रीव चाहिँ प्रकट हुनुभयो त्यतिखेर भगवान हयग्रीवले चाहिँ यस प्रकार फेरि वेदबाट चाहिँ दण्ड लिनुभयो। हयग्रीवबाट पुनः हयग्रीवले लगेर यो दण्ड चाहिँ ब्रह्मालाई नै प्रदान गर्नुभयो। ब्रह्माले चाहिँ यही दण्ड पुनः धारण गरेर लोक रक्षाका लागि जागृत भएर रहनुभयो। पितामह ब्रह्माबाट फेरि यो दण्ड चाहिँ रक्षाको अधिकार पाएर उनै देवादिदेव भगवान शङ्कर चाहिँ यस प्रकार रुद्र स्वरूपमा प्रकट भएर यो दण्ड पुनः धारण गर्नुभयो। शिवबाट पुनः विश्ववेदेव, विश्ववेदेवबाट ऋषि, ऋषिहरूबाट भगवान सोम, सोमबाट सनातन देवगण एवं देवताबाट ब्राह्मण चाहिँ यस प्रकार यो दण्डको चाहिँ अधिकार प्राप्त गरेर लोक रक्षाका लागि जागृत भए। तत्पश्चात ब्राह्मणहरूबाट दण्ड धारणको अधिकार पाएर क्षत्रियहरूले धर्म अनुसार सम्पूर्ण लोकको रक्षा गर्न लागे। क्षत्रियहरूबाट नै सनातन चराचर जगत सुरक्षित रहने गर्छ। यही दण्ड धारण गरेका कारण लोकमा प्रजा चाहिँ जागृत रहनु वा स्वप्न अवस्थामा रहनु, दुवै अवस्थामा दण्ड जागृत रहन्छ। ब्रह्माजी समान तेजस्वी दण्ड सबैलाई मर्यादाभित्र राख्छ। यो काल रूप दण्ड सृष्टिको आदिमा, मध्यमा एवं अन्तमा पनि जागृत रहने भएका कारण यसलाई चाहिँ यो सर्वलोकेश्वर महादेवको स्वरूप भएका कारण यो समस्त प्रजाको पालक स्वरूप छ। यस दण्डको रूपमा चाहिँ देवादिदेव कल्याण रूप सर्वात्मा प्रभु जटाजुटधारी उमा वल्लभ दुखहारी स्थाणु स्वरूप एवं लोक मंगलकारी भगवान सदाशिव शङ्कर सदा जागृत रहनुपर्छ। यस प्रकार रहनुहुन्छ। यस प्रकार चाहिँ दण्ड आदि मध्य र अन्तमा नै जागृत रहन्छ, विख्यात रहन्छ। धर्मज्ञ राजाले चाहिँ यस्तो शिव स्वरूप लोकमंगलकारी देवदेव शिव सर्वे जागर्ति सततम प्रभु कपर्दी शङ्करो रुद्र शिव स्थाणुर उमापति, यस्ता उमापति भगवान शङ्कर समान यो दण्डलाई चाहिँ जो क्षेत्रीयले धारण गर्लान् त्यो धारण गरे पछाडि के छ त भन्दाखेरि धर्मज्ञ राजाले चाहिँ न्यायोचित व्यवहार गर्नुपर्छ। यस प्रकार भन्दै गर्दा युधिष्ठिर प्रश्न गर्नुहुन्छ, म धर्म एवं धर्म अर्थ एवं कामको सम्बन्धमा हजुरको निश्चित मत के हो यो सुन्न चाहन्छु। किनभने जसलाई के अवलम्बित गर्नाले, के चाहिँ मैले जीवनमा अवलम्बन गर्नाले लोक यात्रा पूर्ण रूपले चाहिँ मैले निर्वाह गर्न सकुला, धर्म अर्थ एवं कामको मूल के हो, यी तिनको उत्पत्तिको कारण के हो, एकका साथ कतै हेर्ने हो भने अर्थ काम र धर्म मिले जस्तो पनि देखिन्छ, कतै पृथक पृथक भए जस्तो पनि देखिन्छ। यस सम्बन्धमा बुझ्न चाहन्छु भने पछाडि किन यहाँ दण्डद्वारा नै धर्म, अर्थ र कामको चाहिँ सिद्धि हुन्छ भनेर भनियो भनेपछि एउटै वस्तुबाट तीन कुराको त्रिवर्गको सिद्धि हुन्छ भने यसको स्वरूप पनि जान्नु पर्यो भनेर सोध्नुहुन्छ। भीष्मजी भन्नुहुन्छ, संसारमा जब मनुष्यको चित्त शुद्ध हुन्छ, धर्मपूर्वक कुनै अर्थको प्राप्तिको निश्चय गरेर प्रवृत्त हुन्छन्, त्यस समय उचित काल, कारण तथा कर्म अनुष्ठानवश धर्म, अर्थ एवं काम एकसाथ मिलेर प्रकट भएको देख्न सक्छौँ। त्यो कुन अवस्थामा? चित्त शुद्ध हुनु पर्यो, धर्मपूर्वक अर्थ प्राप्तिको निश्चय गर्नु पर्यो। त्यस समय चाहिँ काल, कारण र कर्म अनुष्ठानवश चाहिँ धर्म, अर्थ, काम तिनै एकसाथ मिलेर प्रकट भएको देख्न सकिन्छ। धर्म सदा अर्थ प्राप्तिको कारण हुनुपर्छ अनि अर्थद्वारा सदा चाहिँ के हुनुपर्छ त भन्दाखेरि धर्मपूर्ति हुनुपर्छ र धर्मकै रीतपूर्वक कामको पनि के छ त भन्दाखेरि भोग गर्नुपर्छ। यी तीनकै मूल कारण चाहिँ संकल्प हो। संकल्प चाहिँ विषय रूप छ। सम्पूर्ण विषय पूर्णतः इन्द्रियहरूको उपभोगमा आउनका लागि भनेर विषयहरू प्रकट हुन्छन्। यही धर्म, अर्थ र कामको मूल भनेको विषयजनित जो इन्द्रियजनित विषयको वासना छ, यो तिनै यही नै हो। र यी धर्म, अर्थ र कामबाट निवृत्त हुनु, जस्तो विषयश्चैव कार्त्स्नेयन सर्व आहार सिद्धये मूलम एतत् त्रिवर्गस्य निवृत्तिर मोक्ष उच्यते। कि सम्पूर्ण विषय भनेको पूर्णतः इन्द्रियको उपभोगमा आउनका लागि हो। इन्द्रियको लालसाबाट विषय चाहिँ वासना उत्पन्न हुने हो। यहीँबाट धर्म, अर्थ र कामको मूल यही नै हो। र जो धर्म, अर्थ र काम यो जो छ यसबाट निवृत्त हुनु नै मोक्ष हो, चतुर्थ पुरुषार्थ। त हुनुपर्ने धर्म, अर्थ र कामको चाहिँ धर्मद्वारा धर्मको रीतपूर्वक अर्थको यजन गर्नु पर्यो। अर्थ चाहिँ धर्मपूर्वक धर्मको सेवा र काम भोगमा लगाउनु पर्यो र यी तिनैबाट उपरत भएर निवृत्त भएर निवृत्ति मार्गबाट मोक्ष प्राप्ति गर्नु पर्यो। हुनुपर्ने चाहिँ यो हो। तर आजकल त मोक्ष पनि अर्थमा बेच्न लागे, अब त्यो अलग कुरा छ, त्यसलाई छोड्नु। धर्मद्वारा शरीरको रक्षा हुन्छ, धर्मको उपार्जन गर्नका लागि अर्थको आवश्यकता पनि पर्छ। कामको फल रति जो रजोगुणमय छ, यो धर्म आदि जस प्रकार सन्निकृष्ट अर्थात् आफ्नो वास्तविक हित गर्नेवाला छन्, त्यसै रूपमा चाहिँ यिनको सेवन गर्नाले यी चाहिँ कल्याण साधक बनेर उपयोगमा चाहिँ आउन सक्छन्। मनद्वारा यिनको त्याग गर्नु सर्वथा त्यो उचित छैन। स्वरूप र शरीरद्वारा त यिनलाई कसरी दूर गर्ने वा त्याग गर्नै सकिन्न। केवल तपद्वारा र भगवत चिन्तनद्वारा मात्र आफूलाई चाहिँ यी तीन वस्तुको धर्म, अर्थ र कामको चाहिँ विषय रूप आसक्तिबाट चाहिँ आफूलाई उपरत गरेर यिनलाई यीबाट चाहिँ आसक्तिबाट उपरत गरेर फलको त्याग गरेर चाहिँ धर्म, अर्थ र कामको सेवन गर्ने व्यक्ति चाहिँ मोक्षको मार्गमा जान सक्छ। आसक्ति र फलिच्छा त्यागेर त्रिवर्गको सेवन गरियो भने के हुन्छ त भन्दाखेरि त्यसद्वारा चाहिँ कल्याण प्राप्त हुन्छ। यो बाहेक आसक्ति र फल त्याग बाहेक अरू कुनै पनि उपायद्वारा अर्थको के छ त भन्दाखेरि अर्थ, धर्म र काम जो छ यसद्वारा बन्धन तोड्ने अरू कुनै उपाय छैन। अब अर्थका साधक अनेक कुराहरू हुन्छन्। अर्थ साधक कर्महरू चाहिँ धर्मको रीतपूर्व बाहेक अरू गरिएका अर्थ साधक कर्महरू विपरीत फल दिनेवाला हुन्छन्। धन पाएर मनुष्य अनर्थकारी कर्ममा निवृत्त भयो, हैन, के अरे अनर्थकारी कर्ममा प्रवृत्त भयो, निवृत्तिको मार्ग बिर्सियो। अनि यस प्रकार चाहिँ अनेक साधनहरू जो धर्ममा सहायक छन् त्यस्ता धर्मका सहायक साधनहरू त्यागिदियो भने व्यक्ति बन्धनमा पर्छ। फलको इच्छा धर्मको मल हो। के धर्मद्वारा, अर्थद्वारा, कामद्वारा कसैले फल प्राप्ति गर्न चाहन्छन् भने त्यो फल प्राप्ति गर्ने जो इच्छा छ त्यो इच्छा चाहिँ धर्मको मल हो। अनि के छ त भन्दाखेरि तर यदि धर्म, अर्थ र कामद्वारा नै यिनको यथोचित भोग गर्दै गर्दा पनि अनासक्त रहेर निवृत्तिको मार्गतर्फ व्यक्तिको दृष्टि छ भने यी चाहिँ दोषबाट रहित र कल्याणकारक नै छन् भनेर मान्नुपर्छ। यस सन्दर्भमा आङ्गरिष्ठ नाम गरेका राजा र कामन्दक नाम गरेका ऋषिको चाहिँ प्राचीन इतिहास यहाँ सुनाउनुहुन्छ। भन्नुहुन्छ, आङ्गरिष्ठले चाहिँ प्रश्न गरेका थिए एक दिन यी मुनिलाई, कामन्दक नाम गरेका मुनिलाई चाहिँ यदि कुनै राजा चाहिँ कामको मोहले वशीभूत भएर पाप गर्यो, तर के भयो, पापाचार गरिसके पछाडि उसलाई ओहो गल्ती गरे भनेर पश्चाताप भयो, त त्यस्तो स्थितिमा त्यो पाप दूर गर्नका लागि कस प्रकारको प्रयाश्चित गर्नु पर्ला? अज्ञानवश अधर्मलाई धर्म मानेर कसैले कहिलेकाहीँ आचरण गर्न सक्छन्, यद्यपि हुन चाहिँ अधर्म हो, तर अज्ञानमा भएका कारण यही होला धर्म भन्ठानेर पनि व्यक्तिले चाहिँ धर्म स्वभाव गरेर वा धर्म भाव गरेर अधर्मको कर्ममा लागेका हुन सक्छन्। त्यस्तो व्यक्तिलाई चाहिँ त्यस्तो समयमा त्यो राजालाई अधर्मबाट हटाएर प्रायश्चित कसरी गराउने? तब कामन्दक मुनि भन्नुहुन्छ कि राजन, जो धर्म एवं अर्थको परित्याग गरेर केवल कामको नै सेवन गर्छन्, ती दुवै ती चाहिँ के छ त भन्दाखेरि धर्म र अर्थको त्याग गरेर केवल काममा आसक्ति भएका कारण बुद्धि नष्ट हुन्छ। त्यस्ता व्यक्तिको बुद्धिको नाश नै मोह हो र त्यही मोह नै धर्म र अर्थ दुवैको विनाश गर्नेवाला छ र मनुष्यमा नास्तिकता आउँछ, दुराचारी भएर जान्छ मनुष्य। र के छ त भन्दाखेरि जो मनुष्य यस प्रकार दुराचारी हुन्छ त्यो दुराचारी व्यक्ति आफ्नो पदबाट भ्रष्ट हुन्छ, अपमानित भएर दुःखमय जीवन व्यतीत गर्छ। यदि पथभ्रष्ट भएर पनि यदि त्यस्तो व्यक्ति जीवित रहन्छ भने मरणम भवे, त्यो मरे समान नै हो, स्पष्ट रूपले चाहिँ त्यो जिउँदो लास नै हो, मरेको अवस्था हो, त्यो जीवन पनि स्पष्ट रूपले मरण नै हो। यस अवस्थामा आचार्यगणहरूले कर्तव्य के बताएका छन् भने पहिले त राजपुरोहित आदि ब्राह्मणहरू गएर त्यसको पापको निन्दा गर्नुपर्छ अनि पापको निन्दा गरेर वेद अध्ययनको स्वाध्यायको मार्गमा उसलाई के गर्नुपर्छ त ल्याउनुपर्छ। तत्पश्चात त्यो वेद अध्ययनको स्वाध्यायको मार्गमा आउने र ब्राह्मणको निन्दा सुनिसके पछाडि अब ब्राह्मणहरूको त्यस्ता राजाले सत्कार गर्नुपर्छ, धर्म आचरणमा विशेष मन लगाउनुपर्छ, त्यस्ता राजाको उत्तम कुल आदिमा चाहिँ विवाह गरिदिनुपर्छ यदि विवाह भएको छैन भने। यदि विवाह त भएको छ तर कुल उत्तम कुलमा विवाह भएको छैन भने पुनः दोस्रो विवाह चाहिँ उत्तम कुलमा गराइदिनुपर्छ अनि उदार एवं क्षमाशील ब्राह्मणहरूको सेवामा त्यस्तो राजा चाहिँ लाग्नुपर्छ। जलमा खडा भएर चाहिँ गायत्रीको पुनश्चरण गर्नुपर्छ, सदा प्रसन्न रहनुपर्छ। पापीहरूलाई चाहिँ जो पापमा प्रवृत्त भएर लागेका व्यक्तिहरू प्रायश्चित गर्छन् ठिक छ, प्रायश्चित गर्दैनन् भने तिनलाई चाहिँ राज्यबाट बाहिर निकाल्नुपर्छ, धार्मिक पुरुषहरूसँग सङ्ग गर्नुपर्छ। यही नै चाहिँ के हो त भन्दाखेरि यदि मोह वशीभूत भएर पाप गरेको छ भने प्रायश्चितको साधन यही हो राजाका लागि। तब युधिष्ठिर सोध्छन् कि भूमण्डलका सारा मनुष्यहरूले सर्वप्रथम धर्म अनुरूप शीलको अधिक प्रशंसा गरेका छन्, यो शील भनेको के हो, शीलको उपलब्धता चाहिँ कहाँबाट हुन्छ यो सुन्न चाहन्छु। त्यो शील कसरी प्राप्त हुन्छ, त्यो शील भनेको के हो, यसका लक्षण कस्ता हुन्छन्? त भीष्म भन्नुहुन्छ, पहिले इन्द्रप्रस्थमा जब राजसूय यज्ञ गरिएको थियो त्यतिखेर तिम्रा साथमा चाहिँ तिमीसँग त्यो अद्भुत श्री सम्पत्ति, परम उत्तम सभा, समृद्धि जो थियो त्यो देखेर सन्तप्त भएको दुर्योधनले कौरव सभामा चाहिँ धृतराष्ट्रसँग गएर चिन्ता प्रकट गरेको थियो। तब धृतराष्ट्रले छोराको चिन्ता सुनेर चाहिँ कर्णसहित ती आफ्ना छोराहरूलाई भनेको थियो कि तिमी किन सन्तप्त भयौ, म चाहिँ के छ तिम्रो कारण के हो, यो चिन्तित हुनु, तिम्रो चिन्ताको कारण सुन्न चाहन्छु र म तिम्रो चिन्ताको कारण दूर गरिदिन्छु भनेर भन्दा दुर्योधनले चाहिँ युधिष्ठिरको महलमा चाहिँ प्रत्येक दिन 10,000 महामनस्वी स्नातक ब्राह्मण त सुनको थालीमा भोजन गर्छन्, दिव्य फल फुल आदिले सुशोभित त्यो दिव्य सभा, त्यो चाहिँ तिनका अनेक घोडाहरू, भाँति भाँति दिव्य वस्त्र, हैन? अब त्यो हामीले त सोच्न पनि नसक्ने जुन श्री सम्पत्ति ऐश्वर्य, पाण्डवहरूको सभामा कुबेर समान चाहिँ त्यो विशाल ऐश्वर्य देखेर म निरन्तर शोकमा छु, मेरो शोकको कारण यही हो। तब धृतराष्ट्रले, हे बाबु, युधिष्ठिरका समीपमा जो सम्पत्ति छ त्योभन्दा ठुलो सम्पत्ति पनि पाउन सकिन्छ। त्यसका लागि राज्यलक्ष्मी यदि प्राप्त गर्ने हो भने शीलवान बन्नु, शील स्वभावले युक्त बन्नु, शीलद्वारा तिनै लोकमाथि विजय प्राप्त गर्न सकिन्छ। शीलवानहरूका लागि संसारमा असाध्य केही पनि छैन। मान्धाताले केवल एक दिनमा चाहिँ सारा पृथ्वीको राज्य प्राप्त गरेका थिए शीलवान भएकै कारण।
जनमेजयले 3 दिनमा, नाभागले 7 दिनमा यो पृथ्वीको राज्य प्राप्त गरेका थिए। यी सबै राजा शीलवान र दयालु थिए। यिनको शील स्वभाव राम्रो थियो र दयालु थिए। अतः त्यो शील स्वभाव र दयाका कारण के भयो त भन्दाखेरि त्यो सारा गुणहरू भएका कारण यो पृथ्वी स्वयं नै यी राजाहरूका समीपमा गएकी थिइन्। त दुर्योधन भन्छ ती राजाहरूले भूमण्डलको जो राज्य प्राप्त गरेको त्यो शील भने चाहिँ के हो, कसरी प्राप्त हुन्छ, यो म सुन्न चाहन्छु। त धृतराष्ट्र भन्छन् नारदजीले चाहिँ यो इतिहास मलाई सुनाउनु भएको थियो। दैत्यराज प्रहलादले शील स्वभावको सद्गुणको आश्रय लिएर महेन्द्रको राज्य हरण गरेर 3 लोकलाई चाहिँ आफ्नो वशमा गर्नुभएको थियो। तब महाबुद्धिमान इन्द्रले चाहिँ हात जोडेर बृहस्पतिको सेवामा उपस्थित भएर मलाई कल्याणको साधन चाहियो भन्दाखेरि बृहस्पतिले यो कल्याणको साधन चाहिँ शुक्राचार्यसँग सोध्नु, किनभने शुक्राचार्य चाहिँ प्रहलादका पुरोहित हुन् अनि प्रहलादले चाहिँ युद्धै नगरिकन यो राज्य स्वर्गको राज्य जिते भने पछाडि त्यस्तो कुनै उपाय चाहिँ त्यो वस्तुको ज्ञान चाहिँ पक्कै पनि, यो श्रेय ज्ञान चाहिँ पक्कै पनि, कल्याणको उपाय चाहिँ पक्कै पनि शुक्राचार्यलाई थाहा होला। तब शुक्राचार्यका समीपमा पुगे इन्द्र, हात जोडेर शुक्राचार्यसँग यो विशेष श्रेय के हो, यो कल्याणको उपाय के हो भन्दाखेरि प्रहलादलाई गएर सोध्नु, महात्मा प्रहलादलाई यो विशेष श्रेयको ज्ञान छ, शुक्राचार्यले उत्तर दिनुभयो। तब शुक्राचार्यले यस प्रकार भनिसके पछाडि अब इन्द्रकै स्वरूपमा त जान मिलेन प्रहलादसँग सोध्न, किन आफ्नै राज्य फिर्ता माग्नलाई। त ब्राह्मणको स्वरूप धारण गरेर प्रहलादका समीपमा गएर भन्छन् यो श्रेय के हो म जान्न चाहन्छु, मतलब कल्याणको साधन के हो म जान्न चाहन्छु। त प्रहलाद चाहिँ इन्द्र रूप धारण के अरे ब्राह्मण रूप धारण गरेका इन्द्रसँग भन्नुहुन्छ, त्रैलोकीको राज्यको व्यवस्थामा व्यस्त रहेका कारण मसँग अहिले समय छैन, अहिले म यो उपदेश दिन सक्दिनँ। तब ती ब्राह्मण जब उत्तम अवसर प्राप्त होला त्यतिखेर मलाई चाहिँ त्यो धर्मको, त्यो शीलको, त्यो श्रेयको चाहिँ हजुरले उपदेश दिनुहोला। ब्राह्मणको यो कुरा सुनेपछि प्रहलादलाई बडो प्रसन्नता भयो, तथास्तु भन्नुभयो। तब ब्राह्मण यस प्रकार प्रहलादकै दरबारमा बसेका छन्। प्रहलादसँग चाहिँ बार बार समय हुनासाथ सोध्ने गर्थे। तब प्रहलादले ब्राह्मणलाई एक दिन भन्न लाग्नुभयो कि प्रहलाद भन्नुहुन्छ, हे विप्रवर, म राजा हुँ, यो अभिमानमा आएर ब्राह्मणको म कहिल्यै निन्दा गर्दिनँ। जब मलाई चाहिँ शुक्र नीतिको उपदेश चाहिँ शुक्राचार्यले गर्नुहुन्छ, संयमतापूर्वक उहाँको कुरा सुन्छु, उहाँको आज्ञालाई शिरोधार्य गर्छु। ती ब्राह्मण विश्वस्त भएर मलाई नीतिको उपदेश दिनुहुन्छ अनि मलाई सदा संयममा राख्नुहुन्छ। म सदा यथाशक्ति शुक्राचार्यले बताएको नीति मार्गमा हिँड्छु अनि म के गर्छु, ब्राह्मणको सेवा गर्छु, कसैको दोष देख्ने गर्दिनँ, धर्ममा मन लगाउँछु, क्रोधलाई जितेर मन र इन्द्रियलाई काबुमा राख्छु। जसरी चाहिँ मौरीले चाहिँ के छ त भन्दाखेरि फुलबाट रस चुसेर चाहिँ मह बनाउँछन्, त्यसै प्रकार उपदेश दिने ब्राह्मणहरूले चाहिँ मलाई शास्त्रको अमृतमय वचन दिने गर्छन्। त्यसद्वारा चाहिँ म आफ्नो शील स्वभाव, मेरो गुणलाई चाहिँ दिन प्रतिदिन बढाउने गर्छु। यस प्रकार चाहिँ के छ त भन्दाखेरि म चाहिँ सदा सर्वदा यथोचित गुरु सेवामा लाग्ने गर्छु। यस प्रकार भन्दै हुनुहुन्छ, हे द्विजश्रेष्ठ, म पनि तिम्रो गुरु सेवाबाट चाहिँ बडो प्रसन्न छु, तिम्रो कल्याण होस्, वरदान माग, म तिमीलाई दिन्छु, यसमा कुनै संशय छैन। तब ती ब्राह्मण स्वरूप धारण गरेका इन्द्र भन्छन्, हजुरले मेरो सारा अभिलाषा पूर्ण गरिदिनु भयो कि हजुरको चाहिँ त्यो शील भनेको के हो मैले बुझेँ। शील स्वभाव भनेको शास्त्र अनुसार शील भनेको चाहिँ वेद अनुकूल आचरण गर्नु, नीति अनुकूल आचरण गर्नु, ब्राह्मणहरूको सेवा गर्नु, सारा प्रजामाथि दयाभाव राख्नु, हैन, शास्त्रको अमृतमय वचनलाई चाहिँ द्वारा आफूलाई सिञ्चित गर्नु, क्रोधलाई जितेर चाहिँ मनलाई र इन्द्रियलाई काबुमा राख्नु, कसैको दोष कहिल्यै नदेख्नु, कसैको दोषको निन्दा चर्चा नगर्नु। यो मैले बुझेँ। तब ती ब्राह्मण स्वरूप धारण गरेका इन्द्र भन्छन्, यदि हजुर प्रसन्न हुनुहुन्छ भने, मेरो प्रिय गर्न चाहनुहुन्छ भने हजुरले जो यो शील भन्नुभयो त्यो शील प्राप्त गर्ने मेरो पनि इच्छा छ। दैत्यराज प्रहलाद प्रसन्न हुनुभयो, तर मनमा एक प्रकारको डर पनि छायो।
ब्राह्मणले मागे पछाडि साधारण पुरुष त होइनन् भन्ने त बुझिसक्नुभयो। फेरि पनि एवं वस्तु यति भनेर प्रहलादले वरदान दिनुभयो। त्यतिखेर बडो विस्मयोचित एउटा घटना भयो। घटना के भयो त भन्दाखेरि चिन्तन गर्दै थिए, शरीरबाट एउटा परम कान्तिमान छायामय तेज मूर्तिमान पुरुष प्रकट भयो। प्रहलादलाई त्यागिदियो। प्रहलादले त्यो विशालकाय पुरुषसँग सोध्नुहुन्छ, तपाईँ को हुनुहुन्छ कि जो मलाई छोडेर मेरो शरीरबाट निस्केर जाँदै हुनुहुन्छ? तब भन्छन्, म शील हुँ र तपाईँले मलाई त्यागिदिनु भयो भन्नुभयो। त्यो ब्राह्मणलाई चाहिँ शील आजबाट दिन्छु भन्नुभयो। यसकारण म हजुरलाई त्यागेर जाँदैछु। अब म त्यो अनिन्दित श्रेष्ठ ब्राह्मणको शरीरमा निवास गर्छु जो प्रतिदिन तपाईँको शिष्य बनेर बडो सावधानीका साथ रहन्थ्यो। यति भनेर त्यो शील अदृश्य भयो। त्यो अदृश्य भएर इन्द्रको शरीरमा गएर चाहिँ, मतलब इन्द्रको शरीरमा गएर समाहित भएर अदृश्य भयो। त्यो तेज गए पछाडि प्रहलादको शरीरबाट फेरि त्यस्तै तेजयुक्त चाहिँ अर्को पुरुष प्रकट भयो। प्रहलाद प्रश्न गर्नुहुन्छ, हजुर को हुनुहुन्छ? तब ती पुरुष भन्छन्, हे प्रहलाद, मलाई धर्म मान्नु, जहाँ ती श्रेष्ठ ब्राह्मण छन् म पनि त्यही जान्छु। किन? जहाँ शील छ, जहाँ गुण छ, त्यही म रहने हो। धर्म त जहाँ शील छ, जहाँ सत्य छ, त्यही रहने हो। जहाँ शील छ, जहाँ गुण छ, जहाँ वेदोक्त चाहिँ आहार विहार आचरण विहार छ, त्यही नै चाहिँ के छ त भन्दाखेरि म रहने हुँ। यसकारण म पनि शीलका साथमा लागेर ती ब्राह्मणको शरीरमा जान्छु। यस प्रकार प्रहलाद के हुँदैछ भनेर विचार गर्दै नै हुनुहुन्थ्यो। महात्मा प्रहलादको शरीरबाट तेस्रो पुरुष प्रकट भए। ती तेस्रा पुरुषलाई पनि तेज पुञ्ज एउटा तेजले प्रज्वलित भएका तेस्रा पुरुष प्रकट भए पछाडि प्रश्न गर्नुहुन्छ, प्रहलाद हजुर चाहिँ को हुनुहुन्छ? तब ती महातेजस्वी ती पुरुषले उत्तर दिन्छन्, भन्छन्, हे असुरेन्द्र, मलाई सत्य भनेर मान्नुहोस्, किनभने जहाँ धर्म छ त्यही नै म स्थापित हुन्छु। म धर्मको पछि लागेँ। शीलको गुणको पछि को लाग्छन् त? धर्म। धर्मको पछि सत्य। यस प्रकार सत्य पनि धर्मको पछि लागे। सत्य गए पछाडि प्रहलादको शरीरबाट अर्का महापुरुष प्रकट भए। परिचय सोधे पछाडि ती महाबली भन्छन्, हे प्रहलाद, मलाई सदाचार भनेर बुझ्नु, जहाँ सत्य छन् त्यही नै म रहने गर्छु, यसकारण सत्यको पछि पछि जाँदैछु। प्रहलादको शरीरबाट भयङ्कर शब्द गर्दै अर्को एउटा पुरुष प्रकट भए। पहिला शील, शील गएर ब्राह्मणको शरीरमा, ब्राह्मणको स्वरूप धारण गरेका इन्द्रको शरीरमा समाहित भए। तत्पश्चात धर्म गए, धर्म पछाडि सत्य गए, सत्य पछाडि चाहिँ सदाचार गए, सदाचार पनि। तत्पश्चात सदाचार गएर चाहिँ जब त्यो ब्राह्मणको शरीरमा प्रवेश गरिसके पछाडि पुनः चाहिँ एक भयङ्कर शरीरबाट भयङ्कर एउटा पुरुष प्रकट भए। तब त्यो पुरुषलाई प्रहलाद सोध्नुहुन्छ, तपाईँ चाहिँ को? तब त्यो पुरुष भन्छन्, म बल हुँ, जहाँ सदाचार छन् मेरो स्थान त्यही हो। यस प्रकार बल पनि गए। यति भनेर बल सदाचारको पछि गए पछाडि प्रहलादको शरीरबाट एउटा प्रभावमय देवी प्रकट भई। दैत्यराज सोच्छन्, हजुर चाहिँ को हुनुहुन्छ फेरि? तब यी देवी चाहिँ के भन्छन् भन्दाखेरि दैत्यराज प्रहलादसँग, म लक्ष्मी हुँ सत्य पराक्रमी वीर, म स्वयं आएर तिम्रो शरीरमा निवास गरेकी थिएँ। अब तिमीले चाहिँ शील, जसरी शीललाई त्यागिदिए पछाडि शील चाहिँ के भयो त भन्दाखेरि गए। शील जहाँ जान्छन् त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि धर्म जान्छन्, जहाँ धर्म जान्छन् त्यहाँ सत्य, जहाँ सत्य रहन्छन् त्यहाँ चाहिँ के रहन्छन् त भन्दा सदाचार रहन्छन्, जहाँ सदाचार रहन्छन् त्यहीँ बल रहन्छन्, र जहाँ बल रहन्छन् त्यहाँ म रहन्छु। किन? बलद्वारा नै चाहिँ के छ त भन्दाखेरि ऐश्वर्यको प्राप्ति हुने हो। यसकारण म चाहिँ बलको अनुगामिनी भएकै कारण म पनि जान्छु। प्रहलाद त आश्चर्यचकित हुनुभयो, भन्नुहुन्छ, तपाईँ कहाँ जाँदै हुनुहुन्छ हे सत्यव्रता देवी एवं सम्पूर्ण जगतकी परमेश्वरी? किन? मैले त शीललाई त्यागेको होइन, उनले मागे मैले दिएको मात्र हुँ। त फेरि सबैले मलाई छोडेर त कहाँ जान पाइयो त? म चाहिँ के हुँदैछ, ती ब्राह्मण को हुन्, म चाहिँ यो सबै कुरा बुझ्न चाहन्छु भन्दा लक्ष्मी भन्नुहुन्छ, जसलाई उपदेश दिएका ती ब्रह्मचारी ब्राह्मणका रूपमा साक्षात इन्द्र तिनै लोकमा जो तिम्रो ऐश्वर्य फैलिएको थियो त्यो ऐश्वर्य हरण गर्न भनेर आएका, शीलद्वारा तिनै लोकमाथि विजय प्राप्त गरेका थियो। यो जानेर सुरेन्द्रले तिम्रो शील अपहरण गरे। धर्म, सत्य, सदाचार, बल एवं म लक्ष्मी समेत शीलको आधारमा रहने भएका कारण शील नै स्वभाव नै सबैको चाहिँ जड हो, यसमा कुनै प्रकारको गुण नै यो सबैको जड हो, यसमा कुनै चाहिँ शङ्का छैन। तब यस प्रकार शील प्राप्तिको उपायको सम्बन्धमा अगाडि बताउँदै मन, वाणी एवं क्रियाद्वारा कुनै पनि प्राणीसँग द्रोह नगर्नु, सबैप्रति दयाको भाव राख्नु, यथाशक्ति दान दिनु, यसलाई शील भनिन्छ। जो सबैले प्रशंसा गर्छन् यस्तो शीलवान व्यक्तिको। आफ्नो जो भी जुन पनि त्यो पुरुषार्थ एवं कर्म अरूका लागि हितकर होस् र के छ त भन्दाखेरि जुन कर्म गर्नाले कहिले सङ्कोच उत्पन्न नहुने खालका कर्म, जस्तो नराम्रो कर्म गर्नु त हृदयमा सङ्कोच आउँछ नि, त्यही भएर त लुकीछिपी गर्छौँ, कसैले थाहा नहोस् भन्ने ध्येय राख्छौँ। यसकारण जुन कर्म लुकीछिपी गर्नु पर्दैन, बिना सङ्कोच गर्न सकिन्छ, त्यस्तो प्रकारको कर्म जो छ त्यसलाई शील भन्छन्। र जसले यस्तो प्रकारको जुन प्रकारको कर्म गर्नाले सारा मनुष्यका बीचमा प्रशंसा हुन्छ त्यो चाहिँ के छ त भन्दा शीलको स्वरूप हो। यसकारण यद्यपि कतै कतै शीलहीन मनुष्यलाई पनि राज्यलक्ष्मी प्राप्त भएको त देखिन्छ, तर चिरकालसम्म त्यस्ता व्यक्तिहरूले राज्यलक्ष्मीको उपभोग गर्न सक्दैनन्। किन? किनभने तिनीहरूका त्यो केवल बलले मात्र प्राप्त भएको हुन्छ। त्यहाँ चाहिँ शील, धर्म, सत्य, सदाचार, बल त त्यहाँ हुन्न। यसका त्यो चाहिँ के हुन्छ भने जडमूल सहित छिटै नष्ट भएर जान्छ। वास्तवमा दीर्घकालसम्म रहने ऐश्वर्य र लक्ष्मी प्राप्त गर्नु छ भने शीलवान बन्नुपर्छ। यस प्रकार भनिसके पछाडि युधिष्ठिरले आशा सम्बन्धी प्रश्न सोध्नुहुन्छ, भन्नुहुन्छ यो आशाको उत्पत्ति चाहिँ कसरी भयो, आशा चाहिँ के हो? किनभने सबै जसरी शीलको त मैले बुझेँ, आशा व्यक्तिहरूले बडो आश लगाएर बस्छन्, यो आशा के हो? तब सुमित्र, राजा सुमित्र एवं ऋषभ मुनिको चाहिँ इतिहास सुनाउनुहुन्छ, भन्नुहुन्छ राजर्षि सुमित्र हैहय वंशी राजा एक दिन शिकार खेल्न वनमा गए, एउटा चाहिँ चितुवालाई घाइते बनाए। त्यो चितुवा चाहिँ के भयो भने बडो तेजले दौडिने, राजाको बाण शरीरमा लिएर दौडिहाल्यो, भाग्यो। राजाले पनि बलपूर्वक चाहिँ त्यो चितुवाहरूको जो राजा थियो त्यो चाहिँ के थियो भने अनेक चितुवाहरूको मण्डलको चाहिँ स्वामी थियो। त्यो युथपति चितुवाको चाहिँ पिछा गर्न लागे। शीघ्रतापूर्वक भाग्ने त्यो चितुवा त्यहाँबाट चाहिँ यताउता गर्दै दौडिँदै कहाँ कहाँ भाग्यो कहाँ कहाँ, राजा पनि नौजवान होइन, एकदम कवच बाँधेका छन्, पिछा गर्न लागे। वनमा चाहिँ त्यो चितुवालाई अनेक प्रकारले चाहिँ लखेट्दैछन्, त्यो नदीहरू, खाल्डा खोल्डीहरू, जङ्गलहरू नाग्दै दौडिँदैछ, राजा पनि दौडिँदैछन् पछि। त्यो वेगशाली जो चितुवा चाहिँ राजाको कहिले निकट हुन्छ कहिले टाढा हुन्छ, यस प्रकार गर्दै भाग्दै थियो। राजाले अनेक बाणहरू प्रहार गरे, कति निष्फल हुन्थे कति गएर लाग्थे, सारा बाणहरू चाहिँ त्यो वनचारी चितुवा यस प्रकार लिएर भाग्यो। अब त्यो चाहिँ बडो तीव्र वेग भएको नरेशले बडो भयङ्कर तिखो बाण हातमा लिए, मर्मस्थल विदीर्ण गर्ने भनेर प्रहार गरे। त्यो चितुवा के गर्छ, त्यो बाण चाहिँ स्वाट्ट छलेर भाग्यो। अनि त्यस पछाडि त्यो बाण चाहिँ गएर भुइँमा धसियो। त्यो देखे पछाडि त्यो चितुवा चाहिँ फर्केर राजातर्फ हेरेर हाँस्यो अनि फेरि दौडियो। त्यो वनमा प्रवेश गरेर राजा सुमित्र चाहिँ के भयो त, त्यो खोज्दा खोज्दा यता खोज्छन् उता खोज्छन्, दौडिन्छन्, अब भेट्छु कि अब भेट्छु कि, कतै एक दुई थोपा रगत देख्छन्, हो यतैबाट भागेछ, फेरि आस पलाउँछ, फेरि निराश हुन्छन्, फेरि आस पलाउँछ। यस प्रकार अनेक तपस्वीहरू बस्ने स्थानमा पुगे, अनेक आश्रमहरू भएको स्थानमा। तब धनुष धारण गरेका सुमित्र यस प्रकार आएको देखे पछाडि अनेक ऋषिहरू आए, विधिपूर्वक चाहिँ स्वागत सत्कार गरे। स्वागत सत्कार गरिसके पछाडि चाहिँ ती ऋषिहरूले त्यो राजाले पनि ती ऋषिहरूलाई चाहिँ सारा प्रश्नहरू सोधे, तपस्या आदि सबै ठिकै होला, यहाँ कसैले चाहिँ कुनै प्रकारको कष्ट बाधा आदि त दिएका छैनन् होला, सबै थोक सोधिसके पछाडि अब ती ऋषि महर्षिहरूले पनि राजालाई चाहिँ के छ त भन्दाखेरि प्रश्न गर्छन्, यहाँ आउनुको प्रयोजन के हो भनेर, कुन सुखका लागि यो तपोवनमा तरबार बाँधेर धनुष बाण लिएर चाहिँ यस प्रकार हिँड्दै हुनुहुन्छ भन्दाखेरि कहाँबाट आउनुभयो, कुन कुलमा जन्मनुभयो, नाम के हो, यो सबै बताउनुहोस् भन्दाखेरि म हैहय कुलमा उत्पन्न भएको, म चाहिँ हैहय कुलमा उत्पन्न भएको क्षत्रिय राजा हुँ, नाम सुमित्र हो। मैले चाहिँ अनेक बाण प्रहार गरेर एउटा चितुवालाई चाहिँ आघात गरेको थिएँ। मेरो साथमा चाहिँ ठुलो सेना थियो, साथमा मन्त्री आदि सबैका साथमा लागेर आएको थिएँ।
शिकार गर्दा चितुवा चाहिँ भाग्यो, त्यो चितुवालाई लखेट्दा लखेट्दै म एक्लै भएँ। हजुरहरूका समीपमा चाहिँ यस प्रकार म यहाँ आइपुगेँ। म चाहिँ एकदम हताश, बडो परिश्रमले चाहिँ कष्ट पाएको छु। महान पर्वत हिमालय अथवा आगाध जलराशि समुद्र आफ्नो विशालताद्वारा आशाको समानता चाहिँ गर्न सक्दा रहन्छन् भन्ने कुरा आज बुझ्दैछु। किन यो चितुवा लखेट्दा लखेट्दा कहाँ कहाँ कति कष्ट पाइसकेँ, तैपनि अब भेट्छु कि अब भेट्छु कि भन्ने आशा सिद्धिँदो रहन्छ। बरु चाहिँ हिमालय पर्वतलाई नाग्न सकिएला, आगाध जलराशियुक्त समुद्रको विशालता नाप्न सकिएला, यो आशा कति हुन्छ मान्छेसँग भन्ने नाप्न सकिँदो रहन्छ। हजुरहरूलाई यदि थाहा छ भने यो आशा चाहिँ कहाँबाट प्रकट हुन्छ र यसलाई चाहिँ कसरी रोक्न सकिन्छ यो जान्न चाहन्छु। हे तपस्वीहरू,